स्याउ चोर कहाँ चिया स्याउ चोरिरहेको?
चोर्यो चोरो स्याउ चोर्यो।
यो त बदमास रहेछ यार पुन्छर। स्याउ चोरिरहेको छ अर्काको बारीमा आएर। स्याउ चोरो यो डाँकाले। एभ्रीबडी, यो स्याउको बुटो हो। यहाँ हजारौँ रुखहरू छन्, करोडौँ करोडौँ स्याउहरू उत्पादन भइरहेका छन् भने यो हाम्रो यहाँ यो डोल्पामा यहाँ यातायातको सुविधा कम भएको कारणले गर्दाखेरि यहाँ यस्तो राम्रो राम्रो स्याउ उत्पादन भएको छ।
जी हाँ, बोलिए।
चाइनाको र इन्डियाको भन्दा ठुला ठुला स्याउहरू उत्पादन भइरहेका छन्, तर यातायातको अभावले ती स्याउहरू सम्बन्धित बजारमा पुग्न सकिरहेका छैनन्, जसको कारणले गर्दाखेरि हामी इन्डिया र चाइनाका स्याउहरू मिठो मानी मानी खाइरहेका छौँ। र यो चाहिँ विडम्बना भनौँ या चाहिँ के भनौँ, यो चाहिँ सरकारको आँखा चाहिँ छिटोभन्दा छिटो यहाँ पुगोस् भन्ने म चाहन्छु। र यहाँका जनताले उत्पादन गरेको स्याउ, यहाँका मानिसहरूले उत्पादन, यहाँका कृषकहरूले उत्पादन गरेको स्याउ चाहिँ छिटोभन्दा छिटो नेपालका बजारभित्रमा पुगोस् भन्ने म चाहन्छु। र यहाँका मानिसहरूले मनज्ञ रूपमा पैसा चाहिँ अर्थ।
न।
अर्थ।